सम्पूर्णमा नमस्ते। थम्बनेल हेरेर थाहा भइसक्नु होला आजको भिडियो के हो र किन स्पेसल छ भनेर। सबैको जिज्ञासाको विषय, लोकसेवा तयारी गरिबस्दाखेरि प्रथम पत्र जीके आइक्यूको लागि कुन किताब पढ्ने? बजारमा धेरै किताबहरू छन् है। मैले ती किताबहरूमध्ये केही किताबहरू, केही लेखकको किताबहरू ल्याएको छु। बजारमा रहेका सबै किताबहरू उत्कृष्ट नै छन् है आफ्नो ठाउँमा, र यो चाहिँ मैले तपाईहरुलाई सजेस्ट गरेको र तपाईहरुले यो मध्ये हेर्ने जुन आफूलाई सुइटेबल लाग्छ, जुन आफूलाई सजिलो लाग्छ त्यो अध्ययन गर्नु होला। मैले भनेकै अध्ययन गर्नुपर्छ भन्ने चाहिँ छैन है। ल, मैले अन्य बुकहरू पनि यो भनिबस्दा अन्य बुकहरू नराम्रा छन् भनेको पनि होइन। यी बुकहरू चाहिँ केही फर्मेटमा छन्, अध्ययन गर्न सजिलो हुन्छ, अलिक चलिआएका छन् भन्ने मात्र मैले यहाँ त्यो प्रस्तुत गरेका हुन्। कुन किताब पढ्ने है लोकसेवाको लागि खरिदार, सुब्बा, अधिकृत वा अन्यको लागि जहाँ जहाँ जीके आइक्यू हुन्छ नि त्यसको लागि पहिलो पत्रमा त जीके आइक्यू हुन्छ, त्यसको लागि चाहिँ कुन अध्ययन गर्ने, कुन किताब पढ्ने है, मैले त्यसको लागि भनेको छु। पहिलोमा हेरौँ, म आइक्यूको लागि यो छुट्टै किताब भन्छु है। यो जुन जीके आइक्यू एउटै ठाउँ समावेश हुन्छ नि त्यसमा चाहिँ आइक्यू पूर्ण रूपमा हुन्न, त्यति आइक्यू प्र्याक्टिस गरेर अलिक पुग्दैन। त्यसको लागि हामीले आइक्यू लेभल बढाउनको लागि थोरै भने अन्य किताबहरू अध्ययन गर्नुपर्ने हुन्छ। अहिले हामी जिकेको लागि, स्पेसल जिकेको लागि हेरौँ। यहाँ मैले चारवटा देखिसक्नुभयो होला। टङ्क केसीको बुक भने, मित्र प्रसाद घिमिरेको भने, तुल खड्काको भने र चार घमा जीके किङ आसमन उपाध्याय। यो पछिल्लो समय अलिकति चलेको छ, सुनिराख्नु भएको होला होइन। यसमा चाहिँ के डिफ्रेन्स छ यो बुकहरूमा भन्ने म तपाईँलाई भन्छु। पहिलोचोटि अध्ययन गर्दै हुनुहुन्छ र तपाईँ एउटा यो बुकहरू सबै मैले उत्कृष्ट भने यो खरिदारको सुब्बा अधिकृत तिनवटामै छ, मित्र प्रसाद घिमिरे सरको पनि खरिदार सुब्बा अधिकृतमा छ, यो तुल खड्का पनि खरिदार सुब्बा अधिकृतकै छ, जीके किङ चाहिँ सबैको लागि हुने भनेर निकालेको छन् एकैचोटि। र अब हेरौँ टङ्क केसीको बुक म एक नम्बर क अध्ययन म जाँदैछु। टङ्क केसी यदि तपाईँ सुरुवाती अवस्था हुनुहुन्छ र तपाईँलाई जिकेको बारेमा नलेज छैन, पहिलोचोटि अध्ययन गर्दै हुनुहुन्छ, जीके भनौँ न अब चाहिँ सुरुवात गर्छु है भन्ने छ भने म सजेस्ट गर्छु कृपया टङ्के केसीको बुक किन्नु होला है। मैले भने तपाईँलाई जीके केही जानकारी नै छैन, पहिलोचोटि अध्ययन गर्दै हुनुहुन्छ भने टङ्क केसीको अध्ययन गर्नुहोला, एकदम सहज हुन्छ। यो खरिदार सुब्बा अधिकृत तिनवटा लेभलको लागि छ। दोस्रो मित्र प्रसाद घिमिरे र तुल खड्का सर। मित्र प्रसाद घिमिरे र तुल खड्का सर, यो दुवै सरको हेर्ने हो भने मोटो मोटो धेरै मोटो किताब हुन्छ होइन। टङ्क केसीको पनि मोटो नै हुन्छ, दुवै सरको मोटो मोटो हुन्छ र डिस्क्राइब पनि मजाले गर्नुहुन्छ कि यो दुवै सरले। यदि तपाईँ जिकेमा केही जानकार हुनुहुन्छ, मेरो जीके त अलिअलि बेस मेरो राम्रै छ है भन्ने सोच वा सोच्नुहुन्छ वा तपाईँसँग जानकारी छ भने म सजेस्ट गर्छु यो मित्र प्रसाद घिमिरे सर यो तुल खड्का सरमध्ये जुनसुकै लिन सक्नुहुन्छ। मित्र प्रसाद सरको लिए पनि हुन्छ, तुल खड्का सरको पनि लिए हुन्छ, यो एकदम दुवै बेस्ट हुन्छ। यदि अधिकृत चाहिँ तयारी गर्दै हुनुहुन्छ है, खरिदार सुब्बा तयारी गर्दा पनि टङ्क केसी पढ्दा पनि भएको अधिकृत पनि ठिक छ, तर अधिकृत चाहिँ तयारी गर्दै हुनुहुन्छ भने कृपया यो दुईवटा बुकमध्ये एउटा लिनुहोला। अलिकति बेस भन्नाले अधिकृतको लागि अलिकति लेभल पुगाउने बुकहरू भनेको यो मित्र प्रसाद घिमिरे र तुल खड्का सर नै। बुझ्नुभयो होला यो फरक। सबै उत्कृष्ट छ है। मैले फेरि भने मैले अन्य प्रशिक्षक वा अन्य लेखकहरूको बुक नराम्रो छैन भने होइन, सब उत्कृष्ट छन्, तर तीमध्ये पनि हुन्छ नि छान्नै पर्ने भने पढ्नै पर्ने चाहिँ कुन हो तपाईँले सोधिबस्नुहुन्छ, त्यसै मैले राखेँ। र घ नम्बरमा जीके किङ आसमन उपाध्याय, उहाँ सरले चाहिँ जीके किङ आसमन उपाध्यायले पछिल्लो समय निकाल्नु भएको छ र यो धेरै चलिरहेको छ, धेरै अध्ययन गरिरहेको छ। मैले पनि हेरेँ, धेरै त हेरिनँ, तर ठिक छ, यो बुक पनि ठिक छ। यस उहाँले चाहिँ डिटेल्स भन्दा पनि समावेश गरेर भनौँ न एकमुष्ट ठिक्क अलिक पातलोमै ठिक्कमै पढ्ने के के चाहिँ पढ्नुपर्छ है, पढ्नुपर्ने कुराहरू चाहिँ छुट्याउनु भएको छैन, त्योहरू समावेश गरेर लिनुभएको छ। यो पनि तपाईँहरूले अध्ययन गर्न चाहनुहुन्छ भने जीके किङ आसमन उपाध्याय सरको लिन सक्नुहुनेछ। बुझ्नुभयो होला, पहिलो पत्रको लागि अब डाउट छैन होला। अब हामी आइक्यूतिर लागौँ है। अब कुन किताब पढ्ने होइन, आइक्यूको लागि, आइक्यू बेस बनाउनको लागि हामीलाई लोकसेवा पास गर्ने आइक्यू पनि जति चाहिँ के महत्त्वपूर्ण त्यति नै आइक्यू पनि आवश्यक पर्दछ, चाहे खरिदार सुब्बा वा अधिकृत वा जुनसुकै होइन लोकसेवा तयारीको लागि। मैले एक नम्बरै राख्दै हेर्नु बोधि सरोवर, सुन्नु नै भएको होला, मङ्गल ग्रहबाट आउनुभएको छ महानुभाव भनेर।
हाम्रो बोधि सरलाई त चिन्नुहुन्छ होला अवश्यले होइन। तपाईँको लेभल एकदम लो छ, आइक्यूमा इन्ट्रेस्ट छैन, थाहा छैन आइक्यूको केही भने हाम्रो बोधि सरोवरलाई के अहिले फलो गर्ने हाल्ने फलो गर्नु होला। र बोधि सरोवरको भिडियो पनि युट्युबमा पनि प्रशस्तै पाइन्छ, बुक छ होइन, उहाँको मलाई बुक पनि उत्कृष्ट लाग्छ। र अर्को मैले भने मदन खड्का सर हुनुहुन्छ, उहाँको पनि उपयुक्त छ। अब अनि हामीले त आइक्यूहरू प्र्याक्टिस गर्नको लागि युट्युबमा छ्यापछ्याप्ती भिडियोहरू छन् र अन्य वेबसाइटहरूमा पनि धेरै के, अब अन्य वेबसाइटहरू तपाईँलाई कतिलाई थाहा होला, त्यो पछि गएर जानकारी गर्नु होला। वेबसाइटहरूमा पनि गएर हामीले सर्च गऱ्यो भने धेरै पाइन्छ। यसको लागि त किताब नकिनेर त्यहीँबाट बरु प्रिन्ट निकालेर पनि प्र्याक्टिस गर्नुभयो भने अझ इन्डियातिर गएन प्र्याक्टिस गर्नुभयो भने अझ धेरै हेल्प हुन्छ। र अर्को मैले भने अनि अब कुबेर अधिकारी सरहरू हुनुहुन्छ, अन्य सरहरूको पनि आइक्यू अध्ययन गर्न सक्नुहुन्छ। मैले भने तपाईँको आइक्यू लो छ भने बोधि सरोवर मैले सजेस्ट गरेँ है हजुरहरूलाई, बोधि सरोवर सरलाई फलो गर्नु होला। ल आइक्यूको लागि मैले धेरै भनिनँ। हस्, अब हामी ल यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र भिडियो राम्रै लाग्दैछ ल सहयोगी हुँदैछ भने कृपया सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरौँ, केही साथीहरूमा सेयर गरौँ जो तयारी गर्दै हुनुहुन्छ होइन, लाइक गरौँ र केही जिज्ञासाहरू भए कमेन्ट बक्समा लेख्न नभुलौँ होला। ल हामी लिखित पत्रमा महत्त्वपूर्ण छ, लिखित पत्रमा के के अध्ययन गर्ने, कुन कुन राइटरको किताब पढ्ने है। मैले यहाँ 4-5वटा राइटरको किताब लेखेको छु, यिनीहरूमा सबै उत्कृष्ट होइन, अन्य सरहरूको पनि उत्कृष्ट छन्। मैले अन्य सरहरूलाई फेरि भने अन्य सरहरूको पनि उत्कृष्ट छन्। मैले यो सरहरूको विज्ञापन गर्नलाई, प्रचार प्रसार गर्नलाई गरेको होइन, योहरू चाहिँ अलिकति उपयुक्त छन्, फर्मेटमा छन् है भनेको मात्रै हुन्। र मैले एक नम्बरमा हेरेँ भने Kulchandra Parajuli, RP Joshi sir, Hemraj Tamang, Chudamani Sharma, Devraj Luitel र टोकराज पाण्डे है। मैले चाहिँ भन्नुहुन्छ नि सुब्बा पढ्दाखेरि कुन बुक अध्ययन गर्नुभएको थियो भने मैले सेकेन्ड थर्ड विशेष गरी कुलचन्द्र पराजुली सरको नै अध्ययन गरेको थिएँ, मलाई उपयुक्त पनि लाग्यो। र कुलचन्द्र पराजुली सरमा के विशेषता छ भने अलिकति डेफिनेसनहरू हाई लेभलका हुन्छन्, अलिकति उपयुक्त लाग्छन्, सर्टकट तर राम्रा हुन्छन्। मैले त्यो भने कुलचन्द्र पराजुली सर। दोस्रो भनेको आरपी जोशी सर, तपाईँलाई लिखित बारेमा पनि केही थाहा छैन, नेपाली राम्रोसँगले बुझ्नुहुन्न, सरलमा मलाई परिभाषाहरू चाहियो भन्नुहुन्छ भने आरपी जोशी सर एकदम बेस्ट हुनुहुन्छ है उहाँहरूको बुक। र हेमराज तामाङ, चुडामणि शर्मा, यो अलिकति सुब्बातिर अधिकृततिर अलिकति चलिबसेको बुकहरू, त्यसैले मैले यो बुकहरू पनि तपाईँले मैले सजेस्ट गरेँ। र लिखित तयारी गर्दै हुनुहुन्छ, तपाईँले पढ्नुभयो, अब त्यो फर्मेट चाहियो, कसरी लेख्ने, हामीलाई त्यो लेखेको फर्मेटको बुक चाहियो भन्नुहुन्छ भने र प्र्याक्टिस गर्नु पर्यो सेट भन्नुहुन्छ भने उहाँ सरहरूलाई नबिर्सिनु होला है। मैले भने देवराज लुइटेल सर र टोकराज पाण्डे सरको बुकलाई नबिर्सिनु होला एकपटक। उहाँहरूको फर्मेटमा छ, खरिदारको छ, सुब्बाको छ, अधिकृतको छ, उहाँहरूको सरहरूको फर्मेट बेस प्रश्नहरू हुन्छन्, प्रश्न उत्तर हुन्छन्, उहाँ सरहरूको पनि नबिर्सिनु होला भन्दै केही जिज्ञासाहरू छन् फेरि मैले भने अझै पनि जिज्ञासाहरू बाँकी छ, कुन किताब पढ्ने भन्ने विषयमा छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अगाडि मैले भने जिकेहरूमा अन्य बुकहरूमा पनि अहिले नै अन्य सरहरूको पनि छ जिकेहरूमा, जस्तै राजेन्द्र रावत सरहरूको पनि बुक उपयुक्त छन्, राजेन्द्र रावत सरहरूको जिके ह्यान्डबुक भन्ने बुकहरू छ, त्यो सूत्रै सूत्रमा भन्नेहरू छन्, त्योहरू पनि मैले सजेस्ट गरेँ हजुरहरूलाई भन्दै यस भिडियोमा यति नै। हस्त, धन्यवाद।